एउटा कुराहरू सोध्छु है, राजनीतिमा कति चासो छ यहाँलाई
ए हुन्छ, हस् हस्। मलाई राजनीतिमा त्यस्तो चासो लाग्दैन।
है?
हजुर,
युवाहरूलाई राजनीतिमा चासो भएन भने कसले राख्ने हो चासो?
राख्न जरुरी चाहिँ छ, तर मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
अनि हरेक नेपाली जनताले चाहिँ देशको बारेमा, देशमा भएका व्यथिति विसङ्गति, भ्रष्टाचार हैन, गलत कदम, राम्रा कदमको बारेमा नजिकबाट राख्नुपर्ने होइन?
एकदमै हो।
अनि तपाईँले यो राख्दिनँ भन्दा तपाईँलाई नराम्रो फिल भएको छ।
त्यो के भन्ने अब, एकदमै
अनि यस्ता खालको सम्झौता पास गरेर नेताहरूले राम्रो गरे त?
नै नै गरेन।
के भन्न चाहनुहुन्छ नेताहरूलाई खबरदारी गर्दा?
खबरदारी गर्दाखेरि के भन्ने, यस्तो चाहिँ हजुर हजुर,
नगर्नु। अनि पटक पटक फेरि अब आएर चुनावमा जिताउँदाखेरि यस्तै यही पास गराउने नेताहरूलाई जिताउने हो त?
नै नै होइन। यसमा हामी जनता पनि अलिकति सचेत हुन जरुरी छ कि। अब कस्तो हुन्छ राजनीति भन्दाखेरि अलिकति आफ्नो चिनजान, अलिकति पावर होइन, प्रपर्टी नेपालमा चल्ने भनेको त्यही हो कि। अनि त्यस कारणले गर्दाखेरि अलिकति लोभिएर मान्छेले भोट हाल्ने होइन, नराम्रो मान्छेहरूलाई जिताउने त्यस्तो गर्छन् कि।
त्यस्तो
अनि हजुर, त्यसमा चाहिँ हामी नागरिक पनि अलिकति जनता पनि सचेत हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले त पक्कै पनि 46 सालदेखिको राजनीति बुझ्नु भएको छ।
हजुर,
पटक पटक नेताहरूले राष्ट्रघात गरेर जनतालाई र देशलाई दुःख दिने काम मात्रै गरेका छन्, महाकाली बेच्छन्, एमसीसी जस्ता सम्झौता गराउँछन्। यी नेतालाई फेरि जनताले जिताउने हो त?
जिताउने होइन, अब सोझा जनतालाई अब यहाँ भोट हाल्ने, भोलि यो गरौँला पर्सि त्यो गरौँला।
होइन, एकचोटि झुक्याएपछि ठिक छ, दुईचोटि शेरबहादुर देउवा पाँचचोटि त प्रधानमन्त्री भए, सातचोटि सभासद भए, फेरि उसैलाई जिताउने हो त जनताले कि विकल्प खोज चाहियो?
हजुर हजुर, विकल्प चाहियो। अब जनताले भोटै हाल्नु भएन के गर्छन् ती नेताहरू? सबैले लड्नु भयो जनताकालाई, साँच्ची जनतालाई भित्र अन्तरात्मादेखि नेताहरूले के गरेछन् त? के पनि गरे छैन। अब यो।
अब यो देश हाम्रो देशमा अब यिनले भने जस्तो भए त हो, तर यो 5 वर्षमा फर्केर जान्छ कि जाँदैन? बस्यो भने त हामीलाई राम्रो भयो, फर्केर गयो भने त ठिकै छ, ल विकासका लागि ल्याएको
त्यही त, यस्ता खालको सम्झौता गर्ने नेताहरूलाई खबरदारी कसरी गर्नुहुन्छ?
नेताहरू इमान्दारी छैनन्, नेताहरू कार्यकर्ताहरू अहिले
इमान्दार नेता मात्रै छैनन् कि छैनन् भन्नु मतलब बेइमान छन्, भ्रष्टाचारी छन्।
इमान्दारी छैनन्, भ्रष्टाचारी छन्।
बल्दो बल्दो मुद्दाको बारेमा तपाईँसँग बहस गर्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बुझ्नु भएको छ?
हल्का हल्का
हल्का बुझ्नु भएको छ। सरस्वती बुद्ध राम्रो छ कि छैन यो देशमा?
नराम्रो छ। हामीले जति बुझेअनुसार त्यो अनुसार एमसीसी राम्रो छैन, एमसीसी पास गर्नु हुँदैन,
हजुर, पास गर्न दिनु हुँदैन
पास गर्न दिनु हुँदैन। यसमा विभिन्न त नेताहरू पास गर्नेलाई चाहिँ कालो मोसो दलेर गाउँ सहर डुलाउनुपर्छ त पास गर्नेहरूलाई चाहिँ, किन नेताहरूलाई त्यसो गर्नु हुँदैन थियो।
नेताहरूलाई। यो पास गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने गलत नेताहरूलाई
तिनीहरूले भ्रष्टाचार गर्नेलाई
हजुर, कालो मोसो दलेर देश
चाहिँ कालो
जुत्ताको माला लगाइदिने तिनीहरूलाई, अनि सहर गाउँ घुमाउने तिनीहरूले एकदम
कालो घुमाउने हो। उहाँले भन्नुभयो सही हो।
एकदम सही हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ त?
म पनि त्यस्तै भन्छु, एमसीसी पास गर्नु हुँदैन। अनि यो एमसीसी
एमसिसीले देश जनताहरूलाई यस्तो गरिब दुर्गम क्षेत्रहरूमा झन् असर पर्छ।
राम्रो गर्दैन।
घर दैलोमा यदि भोट माग्न आउँछन् यदि भनेदेखि सिधै खुकुरीले छप्काइदिने हो, छप्काइदिने हो।
सिधै खुकुरीले छप्काइदिने हो नेताहरूलाई।
किनभनेदेखि हामी जनतालाई हामीले हाम्रो हालत देखाइदिनुहोस्, प्रश्न देखाउनुहोस् यहाँ। हाम्रो हालत यस्तो छ होइन, हामीले यसरी काम गर्नुपर्छ। हामी पढे लेखेको हो नि त, हो, हामीले पढे लेखेको छ, हामी +2 क्लियर छ, ब्याचलर क्लियर छ, कुखुरा काटेर बस्नु परेको छ अवस्था हो। खोइ रोजगार होइन। यहाँको गगन थापा भनाउँदा साला चोर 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 बाख्रा।
पर्छ अब एकचोटि भनिदिनु त।
यिनलाई कानुन बनाएर मुसलमानको कान जस्तो लाएर यिनीहरूलाई मार्नुपर्छ।
मार्नुपर्छ।
मार्ने भन्नु देश बच्दैन, जम्मू काश्मीरै हो।
अनि उतापट्टिको जनताहरूले त कालो मोसो दलेर जुत्ता माला लाउनुपर्छ भन्नु
त्यसले हुँदैन। त्यो भनेको एउटा लोहिनले सहले सहले दले जस्तो। यिनलाई कानुन बनाएर कमसेकम 10,000 नेपालका यी नेताहरू नमान्यो भने नेपाल अब 20 वर्षपछि जम्मू काश्मीरै हुन्छ दोस्रो।
नेताहरूलाई। एक्सक्युज मी, हेलो बहिनी, स्वागत छ, आराम हुनुहुन्छ? नेपाली राजनीतिको बारेमा के थाहा छ तपाईँहरूलाई? थाहा पाउनु पर्दैन? यसरी लजाएर उ गरेर देश त बेच्छ नि त नेताहरूले। हजुर, देश बेच्यो भने कहाँ बस्ने नानु है? तर हामी यो चाबेलको एउटा यो साइडको यो बौद्ध स्तूप भएको गलीमा आइपुगेको छौँ र यो गलीमा पनि हरेक गल्ली घर टोल समाजमा चाहिँ जनतालाई जनताको राय नेताको बारेमा, एमसिसीको बारेमा, देशको बारेमा र नेताहरूले र नेपालका पार्टीहरूले कतिको राम्रो काम गरेछन् भनेर बुझ्नलाई हरेक जनता, हरेक घर, हरेक युवा, हरेक बच्चा, हरेक बुवाआमासँग सोध्ने कार्यक्रम अन्तर्गत आज फेरि यो लिएर आएको छु। सदा सर्वदा माया गर्नुहुन्छ, फेरि पनि माया गर्नुहोला, किनभने तपाईँहरूको साथ सहयोग र मायाले अनि यो हाम्रो यो च्यानललाई सब्सक्राइबले गर्दाखेरि अझ हामीलाई प्रेरणा मिल्नेछ। आउनुहोस्, हामी फेरि हाम्रा कार्यक्रम अगाडि सार्दछौँ। एकजना बहिनी आउनुहुन्छ। हजुर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर। एकदमै।
अब अफिस जान ढिलो भइसक्यो होला, तर म एक दुईवटा कुराहरू सोध्छु है।
ए हुन्छ, हस् हस्।
राजनीतिमा कति चासो छ यहाँलाई
मलाई राजनीतिमा त्यस्तो चासो लाग्दैन।
है?
हजुर,
युवाहरूलाई राजनीतिमा चासो भएन भने कसले राख्ने हो चासो चाहिँ?
राख्न जरुरी चाहिँ छ, तर मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
अनि हरेक नेपाली जनताले चाहिँ देशको बारेमा, देशमा भएका व्यथिति विसङ्गति, भ्रष्टाचार होइन, गलत कदम, राम्रा कदमको बारेमा नजिकबाट राख्नुपर्ने होइन?
एकदमै हो।
अनि तपाईँले यो राख्दिनँ भन्दा तपाईँलाई नराम्रो फिल भएको छैन?
त्यो के भन्ने अब।
हाम्रो यो टेलिभिजनको कार्यक्रम के हो भने जसलाई चासो छैन उहाँहरूलाई चाहिँ चासो राख्नलाई प्रेरित गराउने सबैभन्दा ठुलो, अनि जनताहरू मार्फत नेतालाई खबरदारी गराउने र नेताहरूलाई सुधार्ने।
हजुर
सुन्नुहोस् है, किनभने नेताहरूले देश बर्बाद बनाइसके, यो त सत्य हो नि।
हजुर हजुर एकदमै हो।
आज जन्मेको बच्चाको ऋण 58,000 हुन्छ, जो जन्म्यो नि आज जन्म्यो त्यो 58,000 ऋण लिएर जन्मिन्छ यो देशमा।
हजुर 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 एकदम।
तपाईँलाई त अब एक रुपियाँ पनि कहीँ ऋण छैन भन्ने लाग्दो हो।
हजुर
तपाईँ माथि अन्तर्राष्ट्रिय पैसा 58,000 58,000 ऋण छ। के भन्न चाहनुहुन्छ नेताहरूलाई?
हजुर नेताहरूलाई के भन्ने अब,
राम्रो गरेछन् नेपालका नेताहरूले?
नै छैन।
छैनन् है।
हजुर एकदमै छैन।
एमसिसी बुझ्नु भएको छ?
एमसिसी बुझेको छ अलिअलि, मैले त्यस्तो राम्रोसँग त बुझेको छैन। जे होस् एमसिसी भन्नाले चाहिँ अब हाम्रो देश चाहिँ जुन स्वतन्त्र थियो होइन, त्यो देशमा चाहिँ अर्काले शासन गरेर अरूको अन्डरमा चाहिँ चल्ने, त्यो चाहिँ कानुनलाई चाहिँ मैले एमसिसी भन्ने बुझेको छु।
त्यो खालको प्रावधान छ, किनभने त्यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन र तपाईँको नेपालको कानुन बाजिएमा उसको कानुन माथि भनेपछि हामीभन्दा माथि ऊ हुन्छ भन्ने कुरो यो सही हो।
त्यो चाहिँ हजुर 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 एकदमै।
अनि यस्ता खालको सम्झौता पास गरेर नेताहरूले राम्रो गरे त?
नै गरेन।
के भन्न चाहनुहुन्छ नेताहरूलाई खबरदारी गर्दा?
खबरदारी गर्दाखेरि के भन्ने, यस्तो चाहिँ हजुर हजुर
नगर्नु। अनि पटक पटक फेरि अब आएर चुनावमा जिताउँदाखेरि यस्तै यही पास गराउने नेताहरूलाई जिताउने हो त?
नै होइन, यसमा हामी जनता पनि अलिकति सचेत हुन जरुरी छ कि। अब कस्तो हुन्छ राजनीति भन्दाखेरि अलिकति आफ्नो चिनजान, अलिकति पावर होइन, प्रपर्टी नेपालमा चल्ने भनेको त्यही हो कि। अनि त्यस कारणले गर्दाखेरि अलिकति लोभिएर मान्छेले भोट हाल्ने होइन, नराम्रो मान्छेहरूलाई जिताउने त्यस्तो गर्छन् कि।
त्यस्तो
अनि हजुर त्यसमा चाहिँ हामी नागरिक पनि अलिकति जनता पनि सचेत हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
सचेत भएर के गर्ने?
होइन, मान्छे चिनेर भोट हाल्ने भन्न खोजेको मतलब।
हाम्रालाई होइन राम्रालाई हाल्ने, गद्दारहरूलाई बहिष्कार गर्ने, उनीहरूलाई हराउने, यति मात्रले पुग्छ?
हजुर हजुर राम्रालाई हाल्ने। हजुर हजुर यस हजुर हजुर
यो 32 वर्षदेखि देश लुटेर बर्बाद बनाएका नेताहरूलाई त कारवाही पनि त गर्नु पर्ला नि।
हजुर एकदमै पऱ्यो त्यो
के के कारवाही गर्नु पर्ला?
उनीहरू।
धेरैले ध्यान दिएर सुन्नु, धेरैले मैले 15-20 वटा एपिसोड बनाइसकेँ।
हजुर हजुर
कालो मोसो जुत्ताको माला, कसैले सामाजिक बहिष्कार, कसैले निधारमा गोली ठोकेर मार्नुपर्छ, कसैले खुरखुरीले छप्काउनुपर्छ, कसैले कोत पर्व गराउनुपर्छ, विभिन्न प्रतिक्रिया दिएछन्।
हजुर
यहाँको प्रतिक्रिया के छ?
हजुर मेरो पनि प्रतिक्रिया त्यस्तै जान्छ सर।
ल दिनुहोस् त एउटा कडा केही।
त्यस्तो कडा के भन्ने, तिनीहरूलाई त्यही हो,
कालो
कालो मोसो लगाउने त्यस्तै त्यस्तै भनौँ न, जे होस् त्यो पोस्टबाट चाहिँ बहिष्कार गर्ने।
अझै कालो मोसो लगाएर जुत्ताको मालै लाउने गद्दार नेताहरूलाई, राष्ट्रघातीहरूलाई।
हजुर एकदमै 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 राष्ट्रघातीहरूलाई सकभर त फाँसी नै होस् त्यस्तो नेताहरूलाई त के।
फेरि एकचोटि भनिदिनुहोस् त है। हस्, धेरै धेरै हजुर।
हजुर देश बेचेर खाने जनतालाई गर्नेलाई त फाँसी नै होस् कि।
देश बेचेर के भन्नुभयो?
देश बेचेर जनतालाई लुटेर खानेलाई होइन, हामी गरिब दुखी जनताहरूलाई बेचेर शोषण गरेर खानेलाई त फाँसी नै होस् भन्नु त।
फाँसी नै होस् है।
हजुर एकदमै।
तपाईँ अबदेखि राजनीतिमा चासो राख्नुहुन्छ नि?
यस।
Thank you so much, धेरै धेरै धन्यवाद। नेपाल आमालाई बचाउन अब अर्की छोरी फेरि जागेर आई है। हस्। एक्सक्युज मी, हेलो बहिनी, स्वागत छ। आराम हुनुहुन्छ? नेपाली राजनीतिको बारेमा के थाहा छ तपाईँहरूलाई? थाहा पाउनु पर्दैन? यसरी लजाएर उ गरेर देश त बेच्छ नि त नेताहरूले। हजुर, देश बेचे भने कहाँ बस्ने नानु है? ल ल सरी, तर मेरो एउटा आग्रह, उताको फोटो यता खिच्नुहोस्। देशको सवालमा प्रत्यक्ष चासो राख्नुपर्छ है सबैले। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर।
शुभ नाम यहाँको?
हजुर, मेरो गोविन्द ढकाल बैरागी हो।
हजुर, नेपालमा राजनीति कतिको राम्रो भइरहेछ?
होइन, छैन।
छैन?
अब फेरि म त्यसको चाहिँ होइन पञ्चायती भन्नु होला। हिजो पञ्चायती व्यवस्था
अलि यता आइदिनु त। हजुर।
छँदा चारजना मान्छेहरूले यो काम गरौँ ऊ काम गरौँ भनेर सबैले मान्थे। अहिले त्यो मान्ने अवस्था पनि छैन। कसैले भने कसैले टेर्दैन।
हजुर।
सब नेताहरूले आफ्ना कार्यकर्ताहरू रुकुममा 1 किलो चामल लिन 4 दिन कुर्नुपर्छ। नेताहरू ऐसा आराममा बस्नुभएछ। प्रत्येक
त्यही जनताले जिताएको नेताहरू यहाँ आएर त्यस्ता 1000 किलो चामल फाल्छन्।
जनताका समस्या पिरमर्का के छ, यो विकासले मात्र देश विकास हुने होइन, बाटो चिल्लो भएर जनताका घरमा खाने सामान छैन भने त्यो चिल्लो बाटाले घर
बाटो पनि कहाँ रिमोट एरियामा कहाँ चिल्लो छ त?
होइन, घरमा खाने सामान छैन, बाटो चिल्लो हो। यो वाइफाई, यो कम्प्युटरको जमाना भएर केही होइन। जनता एकदम पिरमर्कामा छन्।
हजुर,
जबसम्म जनताको शान्ति हुँदैन यो देशले नि शान्ति पाउँदैन। यो सतीले श्राप देश हो। यी नेताहरूको नि भलो हुँदैन, हेर्नुहोस् हुँदैन।
भलो हुँदैन। के हुन्छ नेतालाई, जनताले के गर्छन् त नेताहरूलाई?
अब सोझा जनताहरू दुई चारजना कार्यकर्ताले अलिअलि पैसा वैसा कहाँ के के खान्छन्, भोट हाल्ने भन्छन्, ती सोझा जनताले हो क्यारे भनेर हालिदिन्छन्।
जब हजुरले त पक्कै पनि 46 सालदेखिको राजनीति बुझ्नु भएको छ, पटक पटक नेताहरूले राष्ट्रघात गरेर जनतालाई र देशलाई दुःख दिने काम मात्रै गरेका छन्, महाकाली बेच्छन्, एमसिसी जस्ता सम्झौता गराउँछन्, त्यही नेतालाई फेरि जनताले जिताउने हो त?
हजुर, जिताउने होइन। अब सोझा जनतालाई अब यहाँ भोट हाल्ने, भोलि यो गरौँला पर्सि त्यो गरौँला।
होइन, एकचोटि झुक्याएपछि ठिक छ, दुईचोटि शेरबहादुर देउवा पाँचचोटि त प्रधानमन्त्री भए, सातचोटि सभासद भए, फेरि उसैलाई जिताउने हो त?
हजुर हजुर,
जनताले कि विकल्प खोज्ने हो?
विकल्प चाहियो। अब जनताले भोटै हाल्नु भयो भने ल के गर्छन् ती नेताहरू, सबैले लड्नु भयो।
चाहियो।
जनताकालाई, साँच्ची जनतालाई भित्र अन्तरात्मादेखि नेताहरूले के गरेछन् त? के पनि गरेका छैनन्। अब यो प्रक्रिया
अनि के पनि नगरेर देश बेच्ने, भ्रष्टाचार गर्ने, आफू र आफ्ना परिवार मात्रैलाई मात्रै राम्रो गराउने, सम्पत्ति बनाउने, बढाउने, व्यापार गर्ने राजनीतिक नेताहरूलाई ताली दिनुहुन्छ कि गाली?
गाली हो।
ल कस्तो गाली?
यो देश अब दसौँ वर्ष, अब 20औँ वर्ष तपाईँ हामी छोरा नातिका पुस्ता हामी नेपाली हुने भन्न नपाउने अवस्था छ।
त्यो भइसक्यो, अब के गर्ने त त्यो नेतालाई? गाली गर्ने भन्नुभयो, कस्तो गाली? तपाईँको तर्फबाट हेर्नु न त्यो रोष।
उहाँहरूलाई भोट नहाल्ने। अब यहाँ स्वच्छ मान्छे भनेर त स्वच्छ मान्छे अरू आउने त्यस्तो मान्छे नै पाइएन। अब हामी कसलाई रोज्ने?
नो भोटको व्यवस्था हुनु पर्यो।
नो भोटको व्यवस्था हुनु पर्यो यहाँ।
नो भोटको व्यवस्था हुनु पर्यो। अनि राम्रा मान्छे, स्वतन्त्र व्यक्ति, तपाईँहरूले चिनेको, समाजले चिनेको, देशले पत्याएको व्यक्ति आयो भने उसलाई जिताउने नजिताउने?
त्यो नि के थाहा, हिजो सबै 46 साल
अनि त तपाईँको देश त राजनीतिले नै बनाउने, केले बनाउँछ त देश त? त्यसो कसलाई दिने त जिम्मा?
सुन्नुहोस्
नो भोट भए पनि त फेरि सत्तामा त यही हुन्छ नि, कस्तो नबुझ्नु भएको?
देश र जनताप्रति उत्तरदायी
आन्दोलन गरेर कि त व्यवस्था फाल्नु पर्यो, नयाँ युवाहरू नयाँ जाग्नु पर्यो।
हो यो नयाँ ट्र्याकमा लिएर आउनु पर्यो, नयाँ आन्दोलन गरेर।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। यहाँको धारणा के छ, एमसिसी राम्रो हो कि होइन?
एमसिसी राम्रो होइन, राम्रो होइन।
राम्रो होइन। जब एमसिसी जनताले राम्रो होइन भनेछन्, जनता सडकमा छन्, ढुङ्गा खाएको छन्, नेताले किन पास गरेको?
नेताहरू यो एमसिसीको पक्षमा नेताहरू पहिल्यै फसिसकेका हुन्, बोलीमा फसेका हुन्, यी पहिलेदेखि फसे।
हजुर हजुर
सबै दलका नेताहरूले यसको जिम्मेवारी लिनुपर्छ।
हजुर
यो व्यवस्थाप्रति नै यो एमसिसीका कारणले आँच आइरहेछ अहिले।
हजुर हजुर।
अब यो देश हाम्रो देशमा अब यिनले भने जस्तो भए त हो, तर यो 5 वर्षमा फर्केर जान्छ कि जाँदैन एमसिसी? बस्यो भने त हामीलाई राम्रो भएन, फर्केर गयो भने त ठिकै छ ल, विकासका लागि ल्याएछन्
त्यही त, यस्ता खालको सम्झौता गर्ने नेताहरूलाई खबरदारी कसरी गर्नुहुन्छ?
नेताहरू इमान्दारी छैनन्, नेताहरू कार्यकर्ताहरू अहिले
इमान्दार नेता मात्रै छैनन् कि छैनन् भन्नु मतलब बैमान छन्, भ्रष्टाचारी छन्।
इमान्दारी छैनन्, भ्रष्टाचारी छन्। अब अहिले देश र जनताप्रति उत्तरदायी नेता अब चुनावमा पनि जित्न सक्दैनन्, किनभने पैसा उनीहरूसित छ, पैसा उनीहरू खर्च गर्छन्।
भ्रष्टाचारी नेतालाई के भन्नुहुन्छ तपाईँले? हजुर हजुर
इमान्दार मान्छेसित पैसा हुँदैन, जहाँ इमान्दारी छोड्छ त्यहाँ पैसा हुन्छ।
हजुर हजुर।
त्यो पैसा छोडेपछि पैसा नहुनेले चुनाव जित्दैन। यो देश अझ 20औं 30औं वर्ष अनिर्णयको बन्दी बन्छ।
त्यही त, अनि खबरदारी गर्नु तपाईँ हाम्रो कर्तव्य हो। नेतालाई अब जनताले नेतालाई गर्नुपर्छ के, त्यो चाहिँ भन्नु न।
जनताले नेताहरूलाई अब भोट नहालेर यिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नु, सामाजिक बहिष्कार अथवा भोट नहालेर यिनीहरूलाई हराउनुपर्छ, हराउनुपर्छ।
कारवाही गर्नुपर्छ, सामाजिक बहिष्कार कारवाही गर्नुपर्छ, हराउनुपर्छ, गद्दार नेताहरू सबैलाई हराउनुपर्छ,
अब नेता पार्टीभन्दा पनि नेता इमान्दार छ कि छैन त्यो हेरेर भोट हाल्ने व्यवस्था गर्नुपर्छ।
त्यो हेर। हस्, धेरै धेरै धन्यवाद।
कुन
हजुर नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
ल एमसिसीको बारेमा यहाँको धारणा राखिदिनु न।
एमसिसी चाहिँ एउटा तपाईँको राष्ट्रघाती प्रोजेक्ट हो होइन, राष्ट्रघाती, एकदम राष्ट्रघाती हो है।
राष्ट्रघाती हो। हजुर,
जस्तो अब यो जुन मान्छेले अब पैसाको लागि होइन देशलाई बेच्न खोज्छ, पैसाको लागि सोध्छ, उसले राम्रो पक्कै भनिरहेछ होइन, यहाँ होइन राम्रो भन्छ। जसले अब देशलाई माया गर्छ, जनतालाई माया गर्छ, यो उहाँहरूले चाहिँ अब यो एकदम यो गलतै हो। र वास्तवमा यो एकदम एमसिसी भनेको एकदम यो तपाईँको देशको लागि एकदम घातकै हो होइन, जसले जे भने पनि
यो देशको जनताले तपाईँहरू सबैले घातक छ, राम्रो छैन भनिरहेछन्, नेताले पास गरेछन्, त्यस्ता नेतालाई के भन्नुहुन्छ?
घातक जनताहरू हजुर नेताले पास, यो नेताले चाहिँ एकदम यस्तो नेताहरूले एकदम यो देशको लागि एकदम गलत काम गरे हो क्या।
अनि गलत गर्नेलाई चाहिँ के गर्ने, फेरि जिताउने त?
अब गलत काम गर्नेले चाहिँ अबको चुनावमा चाहिँ अब नेतालाई चाहिँ सामाजिक बहिष्कार गरेर अब यो नेता यस्तो रहेछ भनेर चाहिँ अब भनौँ न, अब भोटै दिनु भएन, त्यसरी भण्डाफोर गर्नु।
भण्डाफोर गरेर अनि उसले कमाएका त्यो खरबौँको सम्पत्ति जुन तपाईँ हाम्रो खुन पसिना रगतबाट लुटेछ त्यो चाहिँ के गर्ने त?
अब त्यो चाहिँ अब किनभने अब सर्वसहित अब जन्मकैद गरेर त्यो पैसा अब निकालेर देशको लागि जनताको लागि राष्ट्रियकरण गरेर जनताको हितको काम गर्नु, जनताको हितको लागि काम गर्नु पऱ्यो, देशको लागि, देशको हितको काम, हित हुने काम गर्नु पऱ्यो त्यो पैसाले चाहिँ।
सर्वस्वसहित जन्मकैद, राष्ट्रियकरण गर्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो घर दैलोमा यदि भोट माग्न आउँछन् यदि भनेदेखि सिधै खुकुरीले छप्काइदिने हो,
सिधै खुकुरीले छप्काइदिने हो नेताहरूलाई।
छप्काइदिने हो। किनभनेदेखि हामी जनतालाई हामीले हाम्रो हालत देखाइदिनुहोस्, प्रश्न देखाउनुहोस् यहाँ। हाम्रो हालत यस्तो छ होइन, हामीले यसरी काम गर्नुपर्छ। हामी पढे लेखेको हो नि त, हो, हामीले पढे लेखेको छ, हामी +2 क्लियर छ, ब्याचलर क्लियर छ, कुखुरा काटेर बस्नु परेको छ अवस्था हो। खोइ रोजगार होइन। यहाँको गगन थापा भनाउँदा साला चोर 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 बाख्रा चोर होइन। अनि म मागेर देश समृद्धि गर्छु, मागेर देश विकास गर्छु, इन्डियासँग यति मागौँ, चाइनासँग यति मागौँ भनेर चुतिया मुजी त्यसरी मागेर हिँड्छ मगन्ते। मागेर देश समृद्धि हुन्छ होइन। आयो भने त हानिदिने हो, छप्काइदिने हो, प्लाङ प्लाङ दिने हो कोही आयो भने।
त्यही त, अब गगन थापा मात्रै दोषी हुन् त यो यसमा सबै नेताहरू।
सबै नेताहरू छन्, सबै नेताहरू, सबै नेता। यसलाई मात्रै होइन कि जो कोही अब चुनावी माहौल आयो होइन, चुनावी माहौल आयो, चुनावी माहौल आउँदाखेरि जो कोही, चाहे काङ्ग्रेसको आओस्, चाहे एमाले आओस्, चाहे राप्रपा आओस्, चाहे जो आओस्, कोही आउँछ भनेदेखि नाङ्गो तरबार प्लाङ्की प्लाङ दिने एउटा
के गर्ने त अब? कुनै न कुनै पार्टीलाई त दिनु पर्यो कि चुनावै बहिष्कार गर्ने कि स्वतन्त्रलाई
स्वतन्त्र बस्ने हो। यो कुनै पनि पार्टीगत हिसाबले जाँदै नजाने हो होइन।
नजाने?
स्वतन्त्र रूपमै स्वतन्त्र हुनुपर्छ होइन। देश समृद्धि राष्ट्रिय झन्डा बोकेर अघि बढ्ने हो, अब जिताउने हो,
स्वतन्त्र व्यक्तिहरू राष्ट्रिय झन्डा बोकेर स्वतन्त्र व्यक्तिहरूलाई जिताउने, त्यसमा सङ्घर्ष सहयोग गर्नुहुन्छ तपाईँहरू है?
स्वतन्त्र पार्टी लिने हो
मैले यो तपाईँको समयको सदुपयोगको तपाईँले स्वतन्त्र भन्नुभयो भनेर फाइदा लिन खोजे होइन। यो क्षेत्रबाट स्वतन्त्रबाट म स्वयं मनोज सापकोटा राष्ट्रिय झन्डा बोकेर जनताको आवाज लिएर देशप्रति एक इन्ची पनि गद्दारी गर्दिनँ भने म आफै पनि उम्मेदवारी दिँदैछु। तपाईँहरूको विश्वास जित्न सके भने, तपाईँलाई विश्वास लाग्यो भने सहयोग गर्नुहोला
होइन। स्वतन्त्र पार्टीलाई मस्तसँगले मिल्यो भनेदेखि सो गरेर छापा भोट हान्ने हो
है। जनतालाई पनि त्यही आह्वान गरिदिनुहोस् न त।
एकदम।
स्थानीय चुनाव आइरहेको छ, जस्तै स्थानीय चुनावमा यहीँबाट एकजना डिजेको बालन शाह भन्ने एकजनाले स्वतन्त्रमा उम्मेदवारी दिने कुरा गर्नुभएको छ। तपाईँको नगरपालिकामा पनि त्यस्तै व्यक्तिलाई जिताउनु पऱ्यो, पार्टीगत होइन।
पार्टीगत हिसाबले त जाँदै नजाने हो क्या।
एउटा कुरो भन्, एक्सक्युज मी भाइ, एकछिन ल, एकछिन ल। एमसिसी बुझ्नु भएको छ?
बुझिया त छ।
बुझ्नु भएको छ?
हजुर,
सरस्वती सुन्दाखेरि एकछिन यतापट्टि आइदिनु न बाबु, एकछिन। सरस्वती सुन्दाखेरि तपाईँहरूको नजरमा एमसिसी राम्रो हो कि होइन?
एमसिसी भनेको त नराम्रै हो नि।
नराम्रो हो है।
हजुर,
अनि जनताले नराम्रो भनिरहेछन्, नेताले किन पास गर्यो होला नि त यो?
अब नेताहरू त चोरै हुन्, नेताहरू त अब पैसा खान पाएपछि त हजुर बेच्नको लागि त अगाडि बढिहाल्छ नि।
पैसा खान पाएपछि देश बेच्न पनि अघि पर्छन्। भर्खरै यो प्रकाश सपुतको एउटा गीत आएको छ, त्यो पीर भन्ने।
हजुर अँ,
माओवादीले चाहिँ त्यसको विरोध गरेर उसलाई नै कारबाही गर्छु भन्यो। त्यो पीर गीत के गलत हो त?
त्यो गीत चाहिँ मैले सुन्न त खासै सुनेको छैन, तर चाहिँ त्यसको चाहिँ ऊ
त्यसले यथार्थमा माओवादी जनयुद्धमा त्यसमा भोगेका कार्यकर्ताहरूको पीडा र नेताहरूले चाहिँ गरेको गद्दारीको कुरा बाहिर ल्याएका छन्।
अँ
त्यो राम्रो हो कि होइन, के भन्नु चाहनु?
त्यो गीतमा खास गरी त्यो उसले गर्दाखेरि त्यो गीत तानेर त्यो ऊ गरेर त भएन त्यसमा होइन।
हजुर,
त्यो कुनै एउटा मान्छेहरूको जीवनमा पनि मेल खाएको छ भन्दैमा त्यसलाई ऊ गर्नु युट्युबबाट हटाउनै पर्छ, ऊ गर्नुपर्छ भन्ने पनि त्यस्तो पनि हुँदैन।
छैन। अनि एउटा गायकले त एउटा कला प्रस्तुत गर्ने हो र वस्तुस्थिति देखेका कुराहरू बाहिर ल्याएका हुन्।
हजुर।
उसलाई धम्काएर, दुनियाँ धम्काएर डर त्रास देखाउनु जरुरी थियो त? हजुर नमस्कार, नमस्कार, सुन्नु न, आउनु न, हजुरको धारणा राख्छौँ हामी यहाँनिर। बाबु हस्, धेरै धेरै धन्यवाद। नमस्कार, हामी हजुर यहाँको बासिन्दा,
नमस्कार नमस्कार। हजुर, मेरो अलिक पर फर्केर
अलि पर हामी हरेक टोल गल्लीमा चाहिँ जनताको राय बुझ्न जाँदैछौँ।
हो, मलाई थाहा छ।
तपाईँको गल्लीमा पनि आइपुग्यौँ है। यो एमसिसी पास गरेर नेताहरूले राम्रो गरे?
गरेनन् त्यो त मैले स्ट्याटसमै लेख्छु।
स्ट्याटसै लेखिदिनु भएको छ। के भन्न चाहनुहुन्छ नेताहरूलाई?
यी गदारहरूलाई के भन्नु अब, तपाईँहरूले भन्ने, हामीले त के भन्नु यिनीहरूलाई।
यी गद्दारहरूलाई के भन्ने?
म हामीले भन्ने कुरै होइन।
तपाईँको क्षेत्रबाट चुनाव लडेका गगन थापाले पनि छाती ठोकेर पास गर्छु भनेछन्,
उनले झन् ठोकेर गर्ने हो, गलत गरे,
गलत गरे। अब के भन्न चाहनुहुन्छ तिनलाई?
त्यस्तो गर्न नहुने, अब गलत गरे, अब कसले उक्सायो। अब त्यस्तो उक्सावटमा चाहिँ नेता भएर लाग्नु हुँदैन भन्ने।
नेपालका राजनेता भोलिको प्रधानमन्त्री खान्छु भन्नेहरू तपाईँको त्यसरी उक्साहटमा आउने हो त?
अब हुनु नपर्ने हो। अब के गर्नु, व्यवस्था यसलाई यसैलाई भन्छ व्यवस्थाको कमजोरी।
आउने चुनावमा के गर्नुहुन्छ त? अब गगन थापाजीलाई फेरि जिताउनुहुन्छ?
होइन, मैले अन्त अन्त पनि तपाईँलाई सोधेको थिएँ, त उसबाट तपाईँले भनेको कुराहरू मैले सुनेको थिएँ।
ए मलाई चिन्नुहुन्छ हजुरले?
यदि मैले तपाईँ अनिखेर त्यहाँबाट यदि तपाईँ स्वतन्त्र उम्मेदवारबाट आउनुभयो भने मेरो भोट तपाईँलाई हुन्छ भनेपछि।
ए मलाई पास गरेर नेताहरूले राम्रो गरे कि गरेनन्?
अब सही हिसाब किताबले एमसिसी पास गरेर काम गर्ने हो भने त नराम्रो होइन।
नेताहरूले राम्रोसँग काम गर्ने भए नराम्रो होइन।
नेताहरूले राम्रोसँग काम गर्ने हो भनेदेखि एमसिसी नराम्रो होइन, किनभने यो देश गरिब छ, गरिब देशलाई पैसाको आवश्यकता पर्छ, त्यो पैसा एमसिसीबाट आउँछ।
हजुर हजुर। तर यो शर्त सहित पास लिन्छस् कि लिन्नस् भनेर धम्काइ धम्काइ जुन दिएको छ त्यो चाहिँ राम्रो हो त?
तर एउटा एकदम बिल्कुल त्यो राम्रो होइन।
हजुर
अब यो जुन किसिमको बधाई दियो नि, यो पास संसदले पास गर्ने बित्तिकै यो बधाई दिनुपर्ने, बधाई दिँदाखेरि त त्यहाँ क्वेसन मार्क खडा हुन्छ।
हजुर हजुर
अमेरिकामा पनि यति गरिब छन्, यति चरम अभाव छ, उसले बढी भएर पैसा दिएको त होइन, उसले कुनै एउटा रणनीति अपनाउँदैछ।
हजुर। होइन। हजुर
त्यो रणनीतिको लागि जस्तो विकसित देशहरूले के गर्छन् भन्नु छ भनेदेखि उनीहरूले त 20, 30, 40 वर्ष अगाडिको रणनीति अहिले अपनाउँछन्।
हजुर।
त्यो रणनीति अपनाउनुको लागि उसले नेपाललाई एमसिसी अन्तर्गत त्यो पैसा दिएको हो।
मूल्याङ्कन गर्ने क्षमता छैन, त्यो पनि लोभ पापमा रहन्छ भने त नेता पनि त्यहीँबाट जाने त हो नि। त्यसैले हाम्रो देशै पछि परेका कारण त्यही हो। किनभने नेताले एक त माने नेताले खर्च गरेर यताउति गरेर दुनियाँ मतदाताको मत चाहिँ किन्छन् होइन, र त्यसो भए हुनाले यो चाहिँ बन्द हुनुपर्छ। र अर्को कुरा के भने जो सांसदबाट मन्त्री बनाउने कुरा हो त्यो बन्द हुनुपर्छ, किनभने
सांसदहरू मन्त्री बन्नु हुँदैन।
हुँदैन
धेरै राम्रो। यो अभियानमा म पनि हिँडिरहेको छु।
हो। किनभने स्वतन्त्र व्यक्ति अरू व्यक्ति छ नि हेड हन्ट भन्छ, भनाइको मतलब टाउकोमा छानेर विशेषज्ञ लिस्ट बनाएर देश
सांसद मन्त्री नहुने बित्तिकै नेपालमा भ्रष्टाचार न्यूनीकरण भइहाल्यो, किनभने इन्भेस्ट गर्दैन, पैसा खर्च गर्दैन।
न्यूनीकरण भइहाल्छ, गर्दैन।
ओ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
एमसिसी बारेमा के छ धारणा तपाईँहरूको? एमसिसी नेताहरूले पास गरे।
एमसिसी भनेको कुरो यी आफू देश बनाउन, देश विकास गर्न यी असफल, भ्रष्ट, नालायक, देशद्रोही, जनद्रोही सिद्ध गरेपछि विदेशी थोरै ऋण पनि यिनीहरूले स्वीकार गरेका हुन् र यी देशद्रोही जनद्रोही हुन्।
हजुर।
देशलाई भोलि यिनले जो दोस्रो जम्मू काश्मीर बनाउने भएको कारणले हो। अब नेपालको भविष्य भनेको यिनीहरूले लक्ष्य भाग्न तयार छन्। यिनीहरू जसले पास गरे ती सबै विदेश भागेका छन्, तिनले विदेशमा पैसा लगिरहेका छन्, सन्तानलाई दोहोरो नागरिक, दोहोरो सम्पत्ति छ। यदि युरोप अमेरिकाले पक्का पनि यिनीहरू शत्रु हुन्, भारतका चिनका पनि शत्रु हुन्, संसारका मानवका शत्रुहरूले यो पास गरेका हुन्। अब यहाँ भनेको चिन र भारतको द्वन्द्व गराएर अमेरिकालाई राखेर उनीहरू फर्कनलाई यो पास गराएको।
यहाँ अप्ठ्यारो भयो भने यहाँका त्यो पास गराउने सबै नेताहरू विदेशमा घर जग्गा प्रोपर्टी जोडिसकेका छन्, उनीहरू विदेश भाग्छन्,
दोहोरो नागरिक अमेरिकालाई नै खतरा छ।
दोहोरो नागरिकता लिएका छन्।
यी अहिले जसले अमेरिकाले सपोर्ट गरे नि, यी अमेरिकाले पनि शत्रु हुन्, नेपाली जनता पनि शत्रु हुन्, नेपालका पनि शत्रु हुन्, चिनको पनि शत्रु हुन्, भारतको पनि शत्रु, संसारका शत्रु, संसार
भनेपछि नेपालका गद्दार नेताहरू जोबाट परिचालित छन् त्यो देशको लागि पनि खतरा हुन्।
खतरा। किनभने दोहोरो नागरिक छन्, दोहोरो सम्पत्ति आतङ्ककारी, आर्थिक आतङ्ककारी, यौन आतङ्ककारी, सामाजिक आतङ्ककारी, मानवीय आतङ्ककारी, भ्रष्टाचारी, 108 प्रकारका आतङ्ककारी हुन्छ।
हजुर
मान्छे मार्नुमा आतङ्क होइन, 108 प्रकार आतङ्ककारीभित्र यो नेपालका मान्छेहरू श्री श्री 108 भन्छन् नि, त्यो 108 आतङ्ककारी हुन्।
हजुर।
त्यो अमेरिकाले यिनीहरूको दोहोरो नागरिक, दोहोरो सम्पत्ति जफ्त गर्नुपर्छ।
समग्रमा यो नेताहरूलाई नेपाली जनताले कस्तो कारबाही गर्नुपर्छ अब एकचोटि भनिदिनु त?
यिनलाई कानुन बनाएर मुसलमानको कान जस्तो लाएर यिनीहरूलाई मार्नुपर्छ।
मार्नुपर्छ।
मार्नै पर्छ, नत्र देश बच्दैन। जम्मू काश्मीरै हो
अनि उतापट्टिको जनताहरूले त कालो मोसो दरले जुत्ता माला लाउनुपर्छ भने
त्यो, त्यसले हुँदैन। त्यो भनेको एउटा लोइनले सहले सहले दले जस्तो यिनलाई कानुन बनाएर कमसेकम 10,000 नेपालका यी नेताहरू नमान्यो भने नेपाल अब 20 वर्षपछि जम्मू काश्मीरै हुन्छ दोस्रो।
नेताहरूलाई कानुन बनाएरै मार्नुपर्छ।
मार्नुपर्छ।
जसरी यिनीहरूले कानुन बनाएरै पराजित मान्छेलाई प्रधानमन्त्री बनाए, तपाईँका धेरै कुराहरू कानुन बनाएर यिनीहरूले जुन देशमा राष्ट्रघात गरेछन्, नेताहरूलाई, नेपालका गद्दार नेताहरूलाई कानुन बनाएर मार्नुपर्छ।
बचे सुरक्षित, सुरक्षित मार्नुपर्छ, मार्नुपर्छ। अझ अहिले गगन थापा भन्नुभयो नि, ऊ नाटककार हो, चाटुकार हो।
ए गगन थापा नाटककार हो, चाटुकार हो?
उसले 3-4 देशको पैसा खाएका हुन्छन् यिनीहरूले, एउटा देशको एजेन्ट होइनन्।
होइन, दुई चारजनाले त 5वटा आइएनजीको एजेन्ट भनेका छन् गगन थापालाई।
त्यो होइन, आइएनजिओ त त्यो आर्थिक 108 प्रकार आतङ्ककारी मध्ये 108 प्रकार भ्रष्टाचारी भन्छ। 100 भ्रष्टाचारी नै आतङ्ककारी हो। तपाईँलाई दुःख दिनु, भ्रष्टाचार गर्नु, घुस खानु आतङ्क हो।
ती आतङ्ककारीलाई नमार्ने हो भने बनाएर 108 प्रकारका भ्रष्टाचारी छन् नेपालमा, त्यो संसारमा सङ्गठित छन्, सञ्जाल छ।
कानुन बनाएर फेरि एकचोटि भनिदिनु त।
यिनलाई नमार्ने हो भने नेपाल दोस्रो जम्मू काश्मीर हुन्छ, पाकिस्तान र चिन यहाँ भिड्नुपर्ने हुन्छ। तुरुन्त चिन र भारतले दबाब दिएर कानुन बनाएर यहाँका भ्रष्टाचारी मारेर यी दलाल नेताहरू र कर्मचारीहरू यहाँ व्यापारी व्यवसाय सबैलाई कानुन बनाएर मार्यो भने मात्रै देश बच्छ, नत्र अब 240 वर्ष इतिहास बराबर त्यसै मार्नु।
कानुन बनाएरै मार्नुपर्छ। हस् सर नमस्कार है यहाँहरूलाई।
नमस्कार।
नेपालका नेताहरूलाई सम्मान गर्नुपर्दा यो 4 नम्बर क्षेत्र तपाईँहरूको गगन थापाजी हो, यो देशका सम्माननीय नेताहरूलाई सम्मान गर्नुपर्दा के भन्नुहुन्छ? के छ हाँस्नुभयो नि?
के भन्नु
ल ल तैँले तिमीले भन्नु न, अब के भन्नु।
हजुर।
अब देशमा चाहिँ नि राम्रो गर्नु पर्यो उनीहरूले होइन। अब अहिलेसम्म उनीहरूले धेरै सत्तामा आए, सत्तामा आएर अहिलेसम्म उनीहरूले राम्रो काम गरेका छैनन्। 2047 सालदेखि 51 सालसम्म काङ्ग्रेसले चलाएको हो, त्यसपछि पनि पटक पटक चाहिँ काङ्ग्रेस सरकारमा आएकै हो। अहिले पनि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएकै हो। अहिलेसम्म हामीले महँगी र पेट्रोलदेखि लिएर अब खानेकुरादेखि लिएर हरेक कुरा उसले महँगी बढाएकै छन् भने अब उसले आएर अब के गर्छन् त? यतिसम्म 2047 सालदेखि 2078 सालसम्म यो विभिन्न पार्टीकाले कुनै काम राम्रो गरेन भने अब के गर्छन् त? अब एमसिसीको बारेमा के भन्दाखेरि उसकै दलको मान्छेले चाहिँ नि विरोध गरिरहेछ। संसद भवनमा ए पास गरेर जनताले अब सबैले के भीमरावले विरोध गरेको छ, के अरे भक्तपुर
जनताले पनि राजेन्द्र लिङ्गदेनले विरोध गरेछन्, उता प्रेम सुवालले।
प्रेम सुवालले विरोध गरेको छ, उहीँभित्रको कति मान्छेहरूले विरोध गरिरहेको छ, जनताले विरोध त गरिरहेका छन्, तर पनि उनीहरूले जबरजस्ती किन पास गरे? हामी जनताले किन सोध्न आएन? यो एमसिसी लिँदाखेरि जनतालाई के प्रभाव पर्छ भनेर?
तपाईँहरूको यो क्षेत्रको जल्दा बल्दा नेता सम्माननीय अहिले सांसद पनि हुनुहुन्छ, छाती ठोकेर तपाईँको धनगढी पनि जानुहुने, धेरै ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ। गगन थापाले पनि त पास गरेर राम्रो गरे भन्ने हुनुहुन्छ त।
अब उनीहरूले त पास गरेर राम्रो भनिहाल्छन्, उनीहरूले आफू सत्तामा छ, आफू सत्तामा गएपछि उसले चाहिँ पास गरेर राम्रो नभनिकन मैले नराम्रो गरेँ भन्छ त, उसले त राम्रो गरेँ भन्छ नि त।
अनि किन त जनता सडकमा छन्, किन चाहिँ उनीहरूले पास गर्न खोजे होला नि त, पास गरेको होला नि?
अब उनीहरूले अब के होला नि त, उनीहरूको केही नभइकन, उनीहरू केही स्वार्थ नभइकन उनीहरूले कसरी पास गर्छ त? उनीहरूको कुनै त अमेरिकासँग त स्वार्थ नभइकन कसरी पास गरे?
स्वार्थले गरे हुन् है त।
यत्रो जनताले चाहिँ विरोध
अनि के गर्ने त अब? त्यसो भए जनता सडकमा छन्, अनिखेरि उनीहरूले पास गरे, तपाईँको क्षेत्रको सांसद के भन्न चाहनुहुन्छ त उहाँलाई?
जबरजस्ती गर्यो। अब जे हो एमसिसीलाई उसले चाहिँ यहाँबाट चाहिँ फिर्ता पठाउनु पर्यो।
घर गल्लीमा भोट माग्न आयो भने घुर्लेर काटिदिन्छु भन्नु न।
हामीसँग एकदमै युवा भर्खरका भाइ बहिनीहरू छन्, विद्यार्थीहरू छन् र जागरुक जस्तो लाग्छन् मलाई। स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
आराम कुशल छु।
टिका लाउनु भएको छ भोलि होलीको लागि आजै खेल्या हो?
आज
हजुर हजुर
यही क्याम्पस पढ्नुहुन्छ?
हाम्रो प्रोग्राम
यही पशुपति क्याम्पस?
हजुर, यतै पशुपति होइन, केएमसी कैलाशकोट।
कैलाश के
केएमसी। राजनीतिमा कतिको चासो छ यहाँहरूलाई?
धेरै चासो छ।
धेरै चासो छ।
हजुर
ओहो, ल राजनीतिमा आउनुहोस्, तपाईँहरूलाई प्लेटफर्म दिने काम चाहिँ म गर्छु, तर स्वतन्त्र देशलाई माया गर्ने हुनु पर्यो।
हस्,
अब नेपालको जल्दो बल्दो मुद्दाको बारेमा तपाईँहरूसँग बहस गर्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बुझ्नु भएको छ?
हल्का हल्का।
हल्का बुझ्नु भएको छ।
हजुर,
सरस्वती बुद्ध राम्रो छ कि छैन यो देशमा?
यो राम्रो छ, राम्रो छैन।
नराम्रो छ। हामीले जति बुझेअनुसार त्यो अनुसार एमसिसी राम्रो छैन, एमसिसी पास गर्नु हुँदैन।
यसमा
हजुर, पास गर्न दिनु हुँदैन
पास गर्न दिनु हुँदैन। यसमा विभिन्न त नेताहरू पास गर्नेलाई चाहिँ कालो मोसो दलेर गाउँ सहर डुलाउनुपर्छ त पास गर्नेहरूलाई चाहिँ, किन नेताहरूलाई त्यसो गर्नु हुँदैन थियो।
नेताहरूलाई। यो पास गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने गलत नेताहरूलाई चाहिँ कालो
तिनीहरूले भ्रष्टाचार गर्नेलाई कालो मोसो दल्ने, जुत्ताको माला लगाइदिने
हजुर, कालो मोसो दलेर देश नै।
कालो
तिनीहरूलाई, अनि सहर गाउँ घुमाउने।
घुमाउने हो।
तिनीहरूले एकदम नराम्रो काम
उहाँले भन्नुभयो सही हो।
हजुर, एकदम सही हो।
सही हो, म पनि त्यस्तै भन्छु, एमसिसी पास गर्नु हुँदैन।
तपाईँ चाहिँ के भन्नुहुन्छ त?
अनि यो एमसिसी
एमसिसीले देश जनताहरूलाई यस्तो गरिब दुर्गम क्षेत्रहरूमा झन् असर पर्छ।
राम्रो गर्दैन,
अहिले अब कति कति ठाउँहरूमा मान्छेहरू अझै पनि दुर्गमै छ नि
असर पर्छ, किनकि उनीहरूको स्वार्थको लागि यहाँ
तिनीहरूले आफ्नो स्वार्थका लागि देशै बेचेर खाए।
त।
यसलाई त के भन्ने हामीले होइन?
नेताहरूले, गद्दार नेताहरूले।
नेताहरूले, गद्दार नेताहरूले एकदम
अनि कालो मोसो दलेर जुत्ताको माला लाएर चारपाटा मुडेर पुग्छ त। अनि ऊ तपाईँहरूबाट जनताबाट लुटेको, देशबाट लुटेको सम्पत्ति त उस
अब हामीले उनीहरूलाई नै अब भोट नदिने, उनीहरूलाई त्यो
भोट नजिताउने,
त्यति
पोस्टबाट हटाउने, नजिताउने, उनीहरूलाई नदिने, चुनाव नदिने।
अब चुनाव आउँदैछ, राम्रो मान्छेलाई जिताउने।
अब
हाम्रालाई होइन राम्रालाई जिताउने।
यस हाम्रोलाई होइन, राम्रोलाई
हाम्रालाई होइन,
अनि उनीहरूले जुन सम्पत्ति कमाएर राखेको छ नि, जेल परेर भए पनि त त्यो सम्पत्ति उनीहरूले उपभोग गर्छन्, त्यो चाहिँ के गर्ने त? राष्ट्रियकरण गर्ने?
तिनीहरूलाई
त्यो
त्यो सम्पत्ति गरिब
कि राष्ट्रको हितमा लगाइदिने,
सबै जफत गरेर।
तथा दुर्गम क्षेत्रहरूमा विकास गर्ने,
वृद्धाश्रममा लगाइदिने, वृद्धाश्रममा लगाइदिने
हजुर,
त्यसबाट निकालेर दुर्गम क्षेत्र यस्तो अनाथहरूलाई अनाथ आश्रममा लैजाने, हजुर
लैजाने, देश विकास गर्ने।
देश विकास गर्ने कुनै अब अनाथ आश्रमहरूमा मन्दिरहरूमा हुन्छ नि विद्यार्थी अब पढ्न नपाएका बालबालिकाहरूका लागि खर्च गर्ने।
देश विकास गर्ने, केही अब मन्दिरहरू बनाउने।
मैले यो कार्यक्रम गरिराख्दाखेरि धेरैजसो युवाहरू क्यामेरा फेस गर्न चाहँदैनन्, अनि राजनीतिमा इन्ट्रेस्ट छैन, बोल्दिनँ, मलाई मतलब छैन, कसैले फ्रस्ट्रेट भएको कुरा गरे। तर युवाहरूले राजनीति बुझेनन् भने त सबै नेता भ्रष्टाचारी बन्छन्।
त्यो त अहिलेको युवा भएपछि
अब युवाहरूलाई चाहिँ राजनीतिमा आउनलाई आग्रह गर्नुहोस् त तपाईँहरू।
अहिलेको युवा अथवा यो जेनेरेसनमा राजनीतिक अनिवार्य आवश्यकता छ। किन भन्दाखेरि हामी देशको नागरिक हो नि त। देशको नागरिक भएपछि देश बनाउने यसका युवाहरू अब जनताहरूको मुख्य भूमिका हुन्छ नि त, युवा वर्गहरूको धेरै भूमिका हुन्छ।
र देश बनाउने काम राजनीतिले गर्छ।
त्यस कारणले उनीहरूलाई चाहिँ आउनको लागि आग्रह गर्छु। किनभने हामी आज बोलेनौँ भने पछि बोल्नु के अर्थ? देशको बारेमा केही थाहा छैन भने हामी देशको नागरिक हुनुको के अर्थ?
तपाईँहरू देशको लागि केही गर्न चाहनुहुन्छ, योगदान दिन चाहनुहुन्छ, स्वार्थ रहित, कि भ्रष्टाचारी हुन त होइन नि।
गर्न चाहन्छौँ 100%। स्वास्थ्य रहित।
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो, हो होइन त?
सही हो। देश भनेको आफ्नो आमा बाउ आफ्नो हुन्छ नि त, त्यही सम्बन्धी हो। त्यसैले हामीले यिनीहरूको रक्षा गर्नुपर्छ। आफ्नो देश राम्रो भए अरूलाई चिनाउन सकिन्छ नि त, देश यस्तो छ
यस्तो देश छ भनेर अरूलाई
भनेपछि हाम्रो तपाईँकै पालामा देशलाई यति धनी, यति समृद्धशाली विकसित बनाउँछौँ कि अमेरिकालाई हामी लोन दिन्छौँ, होइन त?
चिनाउनु पर्छ। हजुर।
होइन? हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको आवाजले पक्कै पनि जो युवाहरूलाई, जो जनताहरूलाई चाहिँ राजनीतिमा चासो छैन, तर यथार्थ सत्य के हो भने राजनीति बिना देश पनि चल्दैन।
हस् हजुर।
तपाईँ चाहे यो देशमा राजा महाराजा आउन्, चाहे प्रजातन्त्र आओस्, चाहे गणतन्त्र आओस्, देश बनाउने र बिगार्ने दुइटै राजनीति हो। आजसम्म 32 वर्ष दौरानमा देश बिगार्ने काम नेपालको राजनीतिले गर्यो भने अब यस्ता युवाहरू अगाडि बढ्दै गर्दा स्वच्छ रूपले, स्वतन्त्र रूपले यो मुलुक कहिले पनि पराधीन नभएको मुलुकलाई यसको वर्चस्व बचाइराख्नलाई, स्वाभिमान बचाइराख्नलाई, राष्ट्रियता बचाइराख्नलाई र यो मुलुकलाई अग्रगमन विकासको लागि विश्वमा भएका अर्थतन्त्रको विकास, तपाईँको धेरै प्रवृत्तिको विकास, सारा विकासमा अग्रणी स्थानमा ल्याउनको लागि युवाहरूको नेपाली राजनीतिमा आउनु, स्वतन्त्र देशभक्त नेपालीहरूको युवा राजनीतिहरूमा आउनु अपरिहार्य छ। र यी युवाहरूको जुन जोस जागर देख्यो त्योबाट धेरैभन्दा धेरै युवाहरू प्रेरित हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। हामीसँग साथमा रहनुहोला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला। यस्ता कार्यक्रम हरेक दिन दुईटा तिनवटा एपिसोड लिएर तपाईँहरूमाझ आउनेछौँ, देश बचाउनेछौँ भन्दै बिदा चाहन्छु। जय राष्ट्रवाद।